तपाईले यो इन्द्रचोकको भव्य आकाश भैरवको मन्दिर त पक्कै पनि देख्नुभएको होला। यो आकाश भैरवको मन्दिर र आकाश भैरवको टाउको मात्रै किन पूजा गरिन्छ, यो टाउको कहाँबाट आयो भन्ने कुराको विस्तृत चर्चा गरौँ। वर्षको एकपटक मात्रै आकाश भैरवको टाउकोलाई यो मन्दिरबाट निकालिन्छ। किम्बदन्ती अनुसार सयौं वर्ष अगाडि काठमाडौँमा खन्दै गर्दाखेरि एकजना ज्यापुले यो टाउको भेटाएका थिए। अब चाहिँ आकाशबाट कसरी टाउको खस्यो भनेर चर्चा गरौँ। किम्बदन्ती अनुसार कुरुक्षेत्रमा महाभारतको युद्ध भइरहेको समयमा नेपालका यलम्बर जो कमजोर छ उसैको पक्षमा लडिदिने भनेर महाभारतको युद्धमा गएका हुन्छन्। कहिले पाण्डवका तर्फबाट त कहिले कौरवहरूका तर्फबाट यलम्बर लडिरहेका हुन्छन्। यसरी त युद्ध कहिले पनि नसकिने अन्दाज पाएर श्रीकृष्णले बाठो भएर यलम्बरलाई जालजेलमा पारेर टाउको काटिदिन्छन्। यसरी काटेको टाउको आकाशबाट खसेर हालको इन्द्रचोकमा आउँछ। अनि एक दिन सपनामा यलम्बरले एकजना ज्यापुलाई फलानु ठाउँमा मेरो टाउको छ, त्यसलाई मन्दिर बनाएर पूजा गरेस् भनेर आदेश दिन्छन्। त्यसको भोलिपल्ट उक्त ज्यापुले यलम्बरले भनेको ठाउँमा गएर खन्दाखेरि उक्त टाउको भेट्छन् र सानो छाप्रो जस्तो बनाएर पूजा गर्छन्। अहिले पनि त्यो चलन इन्द्र जात्राको बेलामा देख्न सकिन्छ। आकाशबाट टाउको खसेको कारण उक्त देवतालाई आकाश देवता अथवा आकाश भैरव भनेर पूजा गरिन्छ। आकाश भैरवका पुजारी परम्परागत रूपमा इन्द्रचोककै ज्यापुहरू हुने गर्दछन्। अझ इन्द्रचोकको आकाश भैरव र राजपरिवारसँग सम्बन्ध पनि जोडिएको छ। राजप्रमुखले इन्द्रचोकको आकाश भैरवसँग खड्क साटासाट गर्ने परम्परा रहेको छ। नेपालका राजा ज्ञानेन्द्र शाह र सोभन्दा अगाडिका राजा वीरेन्द्र शाहले समेत आकाश भैरवसँग खड्क साटासाट गरेका थिए। आकाश भैरव सम्बन्धी छोटो मिठो जानकारी यहाँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल असम स्टुडियो नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।